स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो, नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै नै फाइन छौँ। Good morning. आगै मरिसकेको छ भिडियो सुरु गर्दा। हिजो चाहिँ हामीले काटेको के ला, कसले यत्र यत्र काटेको? मै हो, मै होला सायद। अनि च्वाम्म पानीमा हाल्दै सुकाउँदै, च्वाम्म पानीमा हाल्दै सुकाउने गर्ने भनेर चाहिँ नपखालेर काटेको। हिजोदेखि बसिरहेको। अब चाहिँ पानीमा त्यो गर्दै सुकाउँदै गर्ने भनेको तिरपाल ल्याउनु पठाएको छु। यस्तै खालको अलिअलि भयो भने हर्किहाल्थ्यो होला हिजो सुकाएको भए यतिखेरसम्म। उसले मलाई ह्यान्डसम भनेको अरे कि। कहाँ लाग्नु भयो त? ए, बुट लाएर ह्यान्डसम, ह्यान्डसम। यस्तो यस्तो गर्नुपर्छ, खुसी हुन्छ कि ऊ मान्छे। ह्यान्डसम अरे, उहाँ फेरि आफ्नो आन्टी हुन्छ होला त, फेरि ह्यान्डसम भन्नु। खुस। कस्तो होला, यस्तो नाटक गर्नुपर्ने, नाटक गर्नुपर्ने अवस्थाले भेट्यो। कस्तो गर्मी भइरह, कपडा माथि सिमलेर बसिरह म फेरि। आगो बाल्न मन पनि लाग्दैन गर्मी भएर, दाल तोसेको झ्याउ लागिरह मैले त। कस्तो गर्मी छ। हामीलाई त यति गर्मी हुन्छ बिचरा। मेरो बुढालाई कति धेरै गर्मी हुँदा हो। मलाई त कहिलेकाहीँ कस्तो टेन्सन लाग्छ भनेको सोचेर। किनकि सबभन्दा गर्मी हुने ठाउँ भनेको मद्रास हो नि त इन्डियामा। अनि कस्तो गर्मी हुन्छ अरे बिचरा, राति उठेर पानी छमछमाएर बस्नुहुन्छ के। अनि बिहान पनि काममा जाँदाखेरि पनि पानी हालेर जानुहुन्छ, यस्तो गर्मी छ। अनि भन्नुहुन्छ, हामीलाई त यहीँ त यस्तो गर्मी लाग्छ है नेपालमा त, अनि त्यतातिर झन् कति गर्मी होला, मच्छरहरू त खतरा खतरा हुन्छ नि पुरा। बिचरा पैसा कमाउनु पनि सिद्धि छैन नि, लास्ट गाह्रो छ, तर बचाइदिन सक्नु पर्यो। फेरि स्वास्नीले फेरि कस्तो बचाइदिने, कस्तो बुझ्ने, फेरि स्वास्नी यस्तो बुझ्ने परी छि छाड्दियो। यस्तो बुझ्छु, यस्तो बचाइदिन्छु फेरि। के गर्नु र, कहिलेकाहीँ त त्यही भएर पनि झगडा गर्नुहुन्छ होला मेरो बुढा मसँग भन्ने जस्तो लाग्छ कहिलेकाहीँ त सोचेर। मेरो खाना हिजोको मासु पनि छ फेरि। बाबुको मुसला हेर न कसरी लुचेर खाएको त्यसले। के अरे अमराइको चटनी, हिजो ल्याएको अमराइको चटनी भाङ हालेर बनाएको, यो टिमुरको छोप मामाले बनाएको, अनि मिक्स दाल। खाए ल गाइस, कस्तो छ टक्क लाएर यसरी चाट्नुपर्छ फर्स्टमा। कस्तो पिरो, यस्तो मिठो बनाउँछ मैले खाना है। नेपालीले चान्स पाएपछि गर्छ भने है। उहिले आफैलाई गाली खाएको हामीले। फेरि अहिले पुराको पुरा खोर्सानीहरू लगाएर देखेर आएको। ए खोर्सानी त छन् कि हरियो हरियो अलिअलि। कति धेरै मान्छे छन्, हामी त तल पुच्छरमा छ, माथितिर कति धेरै मान्छे छ। उसलाई पनि लिएर आएर जबरजस्ती यिनीहरूले, उसले जान्छु भन्यो, तिनले म बोक्छु भनेर लिएर आए। अब यहाँ मेरो गला परिरह। बुबु त बुबु भनेर खोर्सानी नै टिप्न देखाएन, यति टिपेँ मैले, टिप्नै देखाएन। यही भरे भने त म गइहाल्थेँ नि घर, यसलाई लगेर। भराउनै दिँदैन यी। खोर्सानी पाकेका छैनन्। यस्तो मान्छेहरू हेर न कस्तो आएको छ खोर्सानी टिप्न। हामीलाई मात्रै थाहा हुँदैन नि जहिले पनि। हामी अल्छी भएर पनि थाहा हुँदैन कि हामीलाई। यस्तो मान्छे आएको, बिहानै पुराको पुरा लगेर गए। यस्तो छ। के मम्मी त त्यही टिपिराख्नु भयो, हामी त चली घरतिर। अब टिप्न सकिन्न यतामा। सब आधेर आयौँ, घाममा सकिँदैन, त्यही भएर घर फर्किन लाग्यो। नै, नै छैन। ए, हाम्रो आन्टीलाई भन्नुभयो? आन्टी त घरै हुनुहुन्छ। मान्नु परेन यो मान्छेले। ऊ त्यहाँ हुनुहुन्छ त। गोसाहरू आएको, गोसा। खोर्सानी लिएर आएको हेर न, बोराको बोरा। अझ मान्छेहरू त्यहाँ बसेको, यी यहाँबाट गइरह। ऊ हेर मान्छेहरू रङ्गी बिरङ्गी, यस्तो मान्छेहरू छ कि कुरै छाड्छ क्या। हाम्रो मम्मीले कति धेरै खोर्सानी टिपेर ल्याउनु भयो।
ए, सिरसाल
टिपेको खोर्सानी यो हो, मम्मीले टिपेको खोर्सानी यो।
हामी सासु बुहारीमा को दाँदो लाग्यो त? बुहारीलाई जिताले मैले,
हजुर, छिटो गर कि कुरो नगर, छिटो गर।
तपाईँले टिपिराख्नु भयो त, हामी आइगएको थियौँ।
बुहारीलाई जिताले।
रातो रातो टिप्यो टिपेर
ए हामीले टिपेको, उयो मैले टिपेको फेरि यो
तिम्रो तिम्रो
यसो गरेर खर्सानी ढल्किनु
ए
के
बिग्दैन यो।
किन टिपाउनु बेच्छन् मान्छेले, त्यही त यत्रो थरुनी बुवाले
खोर्सानी आज हाम्रो घरमा।
त्यो हटाउने हो गऱ्यो, त्यो छिटो हटाउने हो गऱ्यो। त्यो
यो राखिदिउँ लगिदिउँला।
टमाटर रोप्ने होला, काँक्रा।
अलि खाल्न यिनी फेरि खनाउ यहीमा है।
अब खाना के के खानु मलाई के थाहा।
मकै रोप्ला सुक्ने छैन।
म त यहाँ सफा गर्न लाग्छु।
छिटो गर कि छिटो सक्छ कि ओसो ओसो
यस्तो किम्ला परेको के, यस्तो किम्ला परेको कुरै छाड्थ्यो के। मेरो त यहाँ खाटमुनि सामानहरू मैले टन्नै राखेको नि त यहाँ यसरी, अनि पुरै किम्ला परेको के ऊ त्यो साइडमा त। अनि बराल्दैछु यस्तो गरी दुःख गर्दै। ए यहाँ बिस्तारै मिलाइसकेँ भर्खर। मम्मीले हामीले दुईटीले लिएको नाप्दिन लाग्नु भएको अरे, कसले ज्यादा टिप्यो भनेर। देखा देख्यो
सासु तर नापजोक त
बाबु बोक्यो मैले।
रहन्छ यहाँ त हात पालो पालो पुग्यो दुईटीले बाबु त दुईटी त साझे जाला अन्तीसँग आमासँग आयो बाबु पनि छोरा ल।
अब के कति गर्ने, छिटो गर क्या, छिटो सक्यो। कति गएको नौ गरे अब ओसो ओसो गर्ने, वरपर हिँड्ने होला, ओसो ओसो गर्छ एकदम।
यति धेरै रहेछ। कठै कठै थपिदिनु न त बुहारीलाई अलिकति बराबर पारिदिनु।
छिटो गर क्या।
थपिदिनु बुहारीलाई अलिकति, घाटा लाग्यो जस्तो लाग्यो बुहारीले। थोरै तिमी भन्नुहोस् लाखा बुहारीलाई भनेपछि थपिदिनु। हेर के लिची यस्तो पाके खान के, हेर के, हेर न पुरै। My God, सोधौँ के लिची। हेर के लिची। ला मेरो फोनमा देखाउँदै देखान्न, देखाउँदै देखान्न। यस्तो पाके हेर के, हे भगवान् कस्तो पाकेको हो। हेरेर चित्त बुझाउँछु, छुने औकात छैन भने घरमा कोही नै छैन किन्ने भनेको। खै त अब त्यहाँ हुनुहुन्छ किन थाहै छैन। उतातिर गएको जस्तो लाग्छ मलाई। आन्टी मेरो फोनमा क्याप्चरै गर्दैन कि डल्ले खोर्सानी।
यत्र खोर्सानी छ नि त सानो कि। पाक्ने
कस्तो छ लिची, मान्छे नै छैनन् भनेको। आन्टी भनेर घाँटी सुइको ढोका लगाई। अब के गर्नु, फर्केर जाने भयो, नत्र एक घन्टा भयो भने किनेर खाम्ला भन्ने सोचिरहेको थियौँ। यस्तो पाक्यो के। हाम्रो चाहिँ पानी ओसार्ने काम चलेको हो। यस्तो झ्याउ लगाइरहेको पानी ओसार्ने, ढिला ओसार्न आयौँ कि हामीहरू पानी तरकारी ल्याउन गएको। घाममा झ्याउ लाग्यो अनि आएर एकछिन पल्टिँदा के गर्दा त 6 बजी गइसक्यो। एक घन्टा त एक घन्टा पानी ओसार्यौँ है, 7 बजिसक्यो। त्यही पनि पानी ओसारी सकेको छैन कि, ड्रममा बाहिर ड्रम मात्रै हाल्यौँ, त्यो चाहिँ भरे भित्र टोइलेटमा हाल्नु त्यस्तै। अब भोलि बिहान ओसार्ने, अब चाहिँ खाना पकाउनु पर्छ होस् भनेर छोडिदिइसक्यौँ। बाबु चाहिँ आउन बित्तिकै सुति गइयो, त्यही भएर नि अलिक सजिलो भएको पानी ओसार्न, नत्र भए झन् झन् ढिला हुन्थ्यो होला। मम्मीहरू त सम्धिनीहरू जानुभएको छ, मुख मिठो भइसक्यो होला यतिखेर। हाम्रो त यस्तो हो जिन्दगी, पानी ओसार्नु पर्यो। अब कहिले छोराले मेरो नि बिहा गर्ला र मन जाम्ला सम्धिनी गरेर। ओ मेरो छोराको हुनेवाला श्रीमतीजी कता होइसिन्छ, मेरो हुनेवाला सम्धिनीजी यसो मलाई सम्पर्क गर्नु पर्यो। म पनि आउँछु सम्धिनी घर। कोही छ मेरो छोरालाई मन पराउने भनेपछि सम्पर्क गर्नु होला, म रेडी के सम्धिनी बन्नलाई। फेरि के भन्छ अरे, अलि डेन्जरवाला सम्धिनी परेपछि त फेरि गाह्रो पो पर्छ मलाई, हुन्छ नि त मलाई सम्हाल्न। फेरि सम्धिनी डेन्जर पऱ्यो त केही गाह्रो परेन कि, सम्धिनीको छोरी डेन्जर पऱ्यो भने मलाई गाह्रो। ए बा तिमी सासूबाट यस्तै हो लज्जा त भनेर फेरि टाउकादेखि रुवाई रुवाई पारिदियो भने त्यो
गाली गर्छ मकै खेलामा दौडिरहेको
को दौड्यो को दौड्यो? ए बाख्रा गयो होला, त्यही भएर होला। हे भगवान्, हुन त जस्तो भए पनि अब मेरो छोराले मन पराएर लिइसकेपछि मैले भन्न मिल्दैन, बरु मै हट्दिउँला तिनीहरूको जिन्दगीबाट टाढा पछि होइन भनेर चाहिँ अहिले
पोखराको बारे चाहिँ म मकै खोल्न
अहिले चाहिँ भन्छु कि, तर पछि के थाहा मै बन्ने हो कि तिन दुईजनाको माया प्रेमको ब्लेन्ड मेन ब्लेन्ड। यो सासु बुढीले यस्तो गर्यो, तेरो आमाले यस्तो गर्यो भन्ने, अनि तेरो सासूले यस्तै गरेर मैले यस्तो गरेको भन्ने, तिमी किन कराउँछु आमै मेरो सासूलाई भन्ने हो कि छोराले फेरि पछि भविष्यमा। त्यो अब नदेखेको कुरा अझै भनेर केही फाइदा आएन भोलिको दिनहरूमा। तर जस्तो भए पनि त्यस्तो नपरोस्, यस्तो राम्रो सम्बन्ध होस् कि सुमधुर कि हे भगवान्, डाहा गरून् कि यिनले। मेरो बुहारी र म मिल्या देखेर भविष्यमा। अयो के भन्नु र है, त्यस्तो भन्नु हुँदैन। जे होस्, म राम्री छु, ह्यान्डसम छु। मेरो छोरा नि राम्रो छ, अनि राम्रो त आइहाल्ने नि, आइहाल्ने सिल्ला। मेरोमा फोन आइसक्यो, अब म फोन उठाउँछु। आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो मम्मीले मुख मिठो गरेर आहा गर्दा खान लाग्यो नि मलाई यतिखेर। अहिले पुग्नु भएन र। अब ल ल, ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.